ईशान शर्माको मृत्यु प्रकरण झन पेचिलो बन्दै प्रहरीको निष्पक्ष अनुसन्धानमाथि पनि आम नागरिकको मनमा गम्भीर प्रश्न। रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 3 रुद्रपुरका 17 वर्षीय किशोर ईशान शर्मा पौडेलको मृत्युलाई लिएर जिल्लामा विवाद चर्किएको छ। पुस 2 गते साँझदेखि बेपत्ता भएका ईशानको शव पुस 3 गते बिहान घर नजिकैको नालीमा फेला परेपछि सुरु भएको विवाद 4 हप्तासम्म पनि टुङ्गिन सकिरहेको छैन। प्रहरीले ईशानको मृत्यु सवारी दुर्घटनाबाट भएको प्रारम्भिक निष्कर्ष निकालेको छ भने परिवार र आफन्तहरूले उक्त दाबी अस्वीकार गर्दै सुनियोजित रूपमै हत्या भएको आरोप लगाउँदै आएका छन्। निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाहीको माग गर्दै ईशानका आफन्त तथा स्थानीय सरकारवालाहरू घटना भएको समयदेखि निरन्तर आन्दोलनमा छन्। लुम्बिनी प्रादेशिक अस्पतालमा 27 दिनदेखि राखिएको ईशानको शव परिवारले बुझ्न नमानेपछि ईशानको मृत्यु प्रकरण झन पेचिलो बन्दै गइरहेको छ। ईशानको सडक दुर्घटनाकी हत्या भन्नेमा पीडित परिवार र प्रहरी प्रशासनबीच विवाद झन बल्झिँदै गइरहेको छ। ईशानकी दिदी स्नेहा शर्माका अनुसार ईशान पुस 2 गते साँझ करिब 5:30 बजे जिम जान्छु भन्दै घरबाट निस्किएका थिए। साँझ करिब 7:30 बजे रुद्रपुरकै सुनगावा चोक नजिक रहेको सिसिटिभी क्यामेरामा ईशान साथीसँग बिदा भएर हातमा जुत्ता बोकी घरतर्फ दौडिँदै आइरहेको सिसी क्यामेरा फुटेजमा देखिन्छ। जबकि उक्त सुनगावा चोकदेखि ईशानको घरसम्म आइपुग्न हिँडेर पनि 2 देखि 3 मिनट लाग्छ, तर उक्त सिसी क्यामेरा फुटेजमा ईशान दौडिरहेको देखिन्छ। त्यसपछि उनी सम्पर्कविहीन भएका थिए। भोलिपल्ट पुस 3 गते साँझ करिब 7 बजेको समयमा नालीमाथिको ढक्कनमाथि ईशानको जुत्ता देखेपछि शङ्का लागेर हेर्दा स्थानीयले ईशानलाई मृत अवस्थामा ढक्कन लगाइएको नालीभित्र भेटेका थिए। ईशानको शव देखिएको स्थानदेखि उनको घर करिब 150 मिटरको दूरीमा छ। ईशानलाई मृत अवस्थामा भेट्दा उनको टाउको पछाडिको भागमा गम्भीर चोट लागेको र आँखा फुटेको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले पुस 16 गते प्रेस विज्ञप्ति जारी गर्दै ईशानको मृत्यु गाडीको ठक्करबाटै मृत्यु भएको दावी गरेको थियो। त्यसपछि पुनः पुस 17 गते दिउँसो ईशानको आमा रमा शर्मा, बुवा अर्जुन शर्मा, ठुलो बुवा पुष्पराज शर्मा, दिदी र केही आफन्त सहितको पत्रकार सम्मेलन मार्फत पनि ईशानको कुनै हत्या नभई फोर्स नामक गाडीको ठक्करबाट मृत्यु भएको प्रतिवेदन सार्वजनिक गरेको थियो। प्रहरीले सार्वजनिक गरेको प्रतिवेदनमा लुम्बिनी फारलाइन सडक अन्तर्गत सुनगावा चोक र धौलागिरी चोकको बीचमा ईशान घरतर्फ आउँदै गर्दा लु 2 ख 4948 नम्बरको फोर्स गाडीले ठक्कर दिँदा ईशानको मृत्यु भएको दावी गरेको छ। सुनगावा चोकमा राखिएको सिसिटिभी फुटेजमा पुस 2 गते साँझ 7:42 ईशान सुनगावा चोकबाट सडकको तेस्रो लेन हुँदै दौडिरहेको देखिन्छ। सोही क्रममा लु 2 ख 4948 नम्बरको फोर्स गाडीले ठक्कर दिँदा ईशान घाइते भई मृत्यु भएको प्रहरीको भनाइ छ। प्रहरीले दुर्घटनामा संलग्न भनिएको गाडी र चालकसहित दुईजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरी स्रोतका अनुसार हालसम्मको अनुसन्धानमा कुनै व्यक्तिबाट कुटपिट वा योजनाबद्ध हत्या भएको भन्ने प्रमाण फेला परेको छैन। यद्यपि प्रहरीले घटनाको अनुसन्धान नसकेको बताउँदै आएको छ। तर प्रहरीको निष्कर्षप्रति ईशानको परिवार र आफन्तहरू सन्तुष्ट छैनन्। ईशानका बुवा अर्जुन शर्माले ईशानको मृत्यु सडक दुर्घटना भएको हो भन्ने विश्वास नभएको र सडक दुर्घटनाको विश्वासिलो आधार देखाउन बुवा अर्जुन शर्माले प्रहरीलाई चुनौतीका साथ आग्रह गर्नुभएको छ। पीडित परिवार र आफन्त तथा स्थानीयहरूले दुर्घटनाको नाममा वास्तविक दोषीलाई उन्मुक्तिका लागि ढाकछोप गर्न खोजेको आरोप लगाउँदै आइरहेका छन्।
दिनादिन रोएका छौँ। हाम्रो बच्चा अगाडि पछाडि गर्दा पनि यो बच्चा याद आएको छ हामीलाई। यो किन भएको छ? यो हानेर यो घटाएको केसलाई लुकाउन खोजिएको छ। यो घटनालाई लुकाउन खोजिएको छ। हामी एउटा लाटाले पनि जानेको कुरालाई यो छिपाउन ढाक्न खोजिएको छ। यो केसलाई ढाक्न खोजिएको छ।
आफन्तहरूको भनाइमा ईशान शारीरिक रूपमा तन्दुरुस्ती खेलाडी थिए र सामान्य ठक्करले यस्तो अवस्था आउन नसक्ने उनीहरूको दाबी छ। उनीहरूका अनुसार दुर्घटना भए जस्तो सडकमा ब्रेक, रगत वा अन्य स्पष्ट निशान देखिएको थिएन। शव भेटिएको नालीको ढक्कन साँघुरो भएकाले दुर्घटनापछि आफै त्यहाँ पुग्न असम्भव जस्तै देखिन्छ। सिसिटिभी फुटेजमा दुर्घटनाको दृश्य स्पष्ट छैन। एक आफन्तले भने, हाम्रो छोराको हत्या गरेर दुर्घटना बनाइएको छ। जबसम्म निष्पक्ष छानबिन हुँदैन हामी सब बुझ्दैनौँ। ईशानको मृत्युपछि उनका आफन्त र स्थानीयहरूले पटक पटक इलाका प्रहरी कार्यालय रुद्रपुर, सालजन्दी र जिल्ला प्रहरी कार्यालय घेराउ गर्दै आइरहेका छन्। दैनिक जसो सडक प्रदर्शन, नाराबाजी भइरहेको छ। ईशानकी आमा रमा शर्मा युवा व्यवसायी र उद्यमी पनि हुन्। छोराको मृत्युका कारण उनको व्यवसाय पनि ठप्प छ। एकातिर जीवनको सहाराको रूपमा हुर्किँदै गरेको किशोर छोराको मृत्युको पीडा असह्य छ। अर्कोतर्फ श्रीमान पनि बिरामी, पीडामाथि पीडा थपिएको रमाको जीवनमा आफ्नो छोराको वास्तविक हत्यारा प्रहरीले पत्ता लगाउनुको सट्टा विश्वासै गर्न नसकिने सडक दुर्घटनाबाट छोराको मृत्यु भएको प्रतिवेदनले उनलाई थप पीडा दिएको छ। आफ्नो सदस्यको छोराको विभत्स मृत्युको सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै ब्युटिसियन व्यवसायीहरू समेत आन्दोलित भई जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्रसहित वास्तविक दोषीको खोजी गर्ने कार्यलाई कोही कसैको दबावमा नपर्न आग्रह समेत गरेका छन्। पीडितको तर्फबाट पनि जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइसकिएको छ। कञ्चन स्तब्ध छ। घटनास्थल हेर्न आउनेको संख्या कुनै कमी छैन। परिवारमा भोक र शोकको पीडा बल्झिरहेको छ। यता प्रहरी भने सडक दुर्घटनाको प्रतिवेदन सार्वजनिक गरेपछि सुनसान छ। पीडित परिवारलाई सब बुझ्न र बुझाउनका लागि अनेक प्रयत्नमा केन्द्रित छ। तर पीडित परिवार, आफन्त र छिमेकी र स्थानीयहरूले सडक दुर्घटनालाई विश्वास गरेकै छैनन्। उनीहरूले स्वतन्त्र छानबिन समिति गठन, घटनाको पुनः अनुसन्धान र दोषीमाथि कडा कारबाहीको माग गर्दै आइरहेका छन्। ईशानको उक्त घटनापछि कञ्चन र कञ्चनसँग जोडिएका गाउँहरूमा शान्ति सुरक्षामा अकल्पनीय प्रश्न उठिरहेको छ। प्रहरीले मुख्य आधार मानेको सिसिटिभी फुटेज नै अहिले विवादको केन्द्र बनेको छ। परिवार पक्षले उक्त फुटेजले दुर्घटनाको पुष्टि नगर्ने र घटनाको धेरै पक्ष अस्पष्ट रहेको दावी गरेका छन्। उनीहरू ईशान किन दौडिरहेका थिए, दुर्घटनापछि उनी नालीभित्र कसरी पुगे भन्ने प्रश्नको स्पष्ट जवाफ नआएको बताउँदैछन्। घटनाको 4 सातासम्म पनि टुङ्गो नलाग्नु र शव दाह संस्कार हुन नसक्नुले प्रहरी अनुसन्धानको प्रभावकारिता र पीडितसँगको संवाद क्षमतामाथि प्रश्न उठाइएको छ। यदि अनुसन्धान निष्पक्ष र वैज्ञानिक छ भने परिवारको अविश्वास हटाउन पारदर्शी प्रक्रिया र स्पष्ट संवाद आवश्यक रहेको त्यस क्षेत्रका अगुवा तथा नागरिक समाजका प्रतिनिधिहरूले माग गरिरहेका छन्।
एउटा कुकुर मर्छ भने बर्थडेमा हुन्छ भने किन भएन बर्थडेमा त्यो?
त्यसैगरी परिवारको शङ्कालाई सम्बोधन गर्न स्वतन्त्र फरेन्सिक समीक्षा र छानबिन समिति गठन गर्नुपर्ने आवाज पनि उठिरहेको छ। जिल्ला प्रशासनले अवस्था सामान्य बनाउन परिवार र परिवारबीच संवादको प्रयास गरिरहेको जनाएको छ। तर परिवार पक्षले निष्पक्ष छानबिनको ठोस आधार नआएसम्म आन्दोलन नरोकिने बताएका छन्। महिना दिन बितिसक्दा पनि 17 वर्षीय ईशान शर्माको शव अस्पतालमै रहनु न्याय प्रक्रिया र राज्य संयन्त्रका लागि गम्भीर चुनौती बनेको छ। ईशानको मृत्यु दुर्घटना हो या हत्या भन्ने प्रश्नको स्पष्ट र विश्वासिलो उत्तर नआएसम्म यो विवाद टुङ्गिने देखिँदैन। स्थानीय तथा प्रहरी प्रशासनको सुरक्षा योजनामाथि गम्भीर प्रश्न उठाइरहनेछ र प्रहरीको निष्पक्ष अनुसन्धानमाथि पनि आम नागरिकको मनमा गम्भीर प्रश्न उब्जाइरहनेछ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।